आदरणीय साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज ममताको विषयमा केही तपाईहरुको बीचमा अपडेट लिएर आइपुगेको छु। यही बिहिबार एउटा सुनवाई हुँदैछ अमेरिकाको भर्जिनियाको अदालतमा र नरेश पक्षका वकिलहरूले चाहिँ यो जुन उनलाई चार्ज गरिएको छ, मुद्दा लगाएको छ, जो चाहिँ घिसाएर चाहिँ बाहिर ल्याएको भन्ने कुरो छ लास, त्यो चाहिँ त्यसलाई टेकेर उनीहरूले चाहिँ उनीहरूको वकिलले चाहिँ समस्या दिइरहेको त्यहाँ देखिन्छ। भनेपछि अब त्यो जुन प्रमाणहरू उनीहरूले जुटाएका थिए, प्रहरीले जुन प्रमाण जुटाएको थियो त्यसमा सच्याएको पनि छ। अनि बेडरुमबाट चाहिँ बाथरुमसम्म, मास्टर बेडरुमबाट बाथरुमसम्म लगेको भनिएको छ भने यसलाई चाहिँ उहाँहरूले चाहिँ यो नरेशका वकिलहरूले चाहिँ होइन, यो चाहिँ उनलाई चाहिँ यो जुन सर्च वारेन्ट थियो, उहाँलाई पक्राउ पुर्जी जारी गरिएको थियो, घरको उनको सर्च गरिएको थियो, धेरै कुराहरू चाहिँ यो चाहिँ अब खारेज हुनुपर्छ भनेर चाहिँ फ्र्याङ्क मोसन भनेको छ होइन, एउटा फ्र्याङ्क चाहिँ एउटा ल त्यहाँ क्रियाशील रहेछ अमेरिकामा। यस्तै ल चाहिँ एउटा फ्र्याङ्क भन्ने व्यक्तिलाई पनि भएको रहेछ, यस्तै नै नरेशलाई जस्तै नै झुटो उसमा भन्ने प्रकारको रहेछ र पछि चाहिँ त्यहाँको डेलावरले चाहिँ उनलाई दोषी नै ठहराएको देखिन्छ। तर समात्ने क्रममा चाहिँ जुन प्रमाण कलेक्सन गरिएको थियो त्यो कलेक्सनै चाहिँ खारेज हुनुपर्छ भन्ने माग रहेछ र नरेश भट्टको चाहिँ वकिलहरूले यो कुरा गरिरहेका छन्। अब भनेपछि आउने अब बिहिबार चाहिँ उपस्थित हुँदैछन् होइन, अनि उनीहरूलाई अब यो पक्राउ पुर्जी खारेज गर्नुपर्छ अनि यो चाहिँ भनेर उनीहरूले चाहिँ निवेदन दर्ता गराएका छन् होइन, एउटा मोसन दर्ता गराएका छन्। यस्तो छ भने त्यहाँको चाहिँ पुलिस प्रमुखले चाहिँ एउटा चाहिँ पत्रकार सम्मेलनबाट विशेष जानकारी पनि दिएको छ होइन। अदालतले फैसला सुनाउँदै छ होइन। अदालतले अब यो डिसेम्बरको महिनामा त्यसपछि प्री चाहिँ हियरिङ पनि हुँदैछ नोभेम्बरमा। भनेपछि अब त्यहाँको चाहिँ मारियो लुगोले चाहिँ एउटा चाहिँ त्यहाँको प्रमुख हुनुहुन्छ उहाँ होइन, मोनासेस पार्क प्रहरी प्रमुख, उहाँले चाहिँ पत्रकार सम्मेलनबाट चाहिँ महत्त्वपूर्ण जानकारी दिएका छन्। उनले चाहिँ थप प्रमाणहरू हामीसँग प्रशस्त छन् उनले भनेका छन्। उनीसँग प्रशस्त जुन नरेशले नै गरेको हुन् भनेर उहाँले नै भनेको सी is no more भनेर यस संसारमा उनी भौतिक शरीर उनको छ भन्ने सम्भावना चाहिँ धेरै छ भनेको छ भने तर उनी जीवितै छैनन् भन्ने कुरा पनि पहिलोपल्ट चाहिँ यी व्यक्तिले चाहिँ जो प्रमुख हुनुहुन्छ मोनासेस पार्क प्रहरी प्रमुखले चाहिँ त्यहाँको भनेको हामीले सुनेका थियौँ। अनि नरेश भट्टले अब उनले त्यो प्रेस उसमा पत्रकार सम्मेलनमा धेरै कुराहरू चाहिँ बताएका छन्, तर केही कुराहरू तपाईँहरूलाई म बताउन चाहन्छु। अब त्यही घिसारेको कुरो छ होइन, घरबाट चाहिँ निकालेको घिसारेको भन्ने कुरो छ। अनि यसमा चाहिँ अलिकति उनले चाहिँ त्यहाँका नरेशका वकिलहरू अनि भने जस्तै समस्या ल्याइरहेका छन् भने 12वटा भन्दा पनि सर्च वारेन्टहरू चाहिँ भइसकेका छन् होइन। कहिले चाहिँ उनको घरमा सर्च वारेन्टहरू, त्यसपछि उनलाई चाहिँ पक्राउको चाहिँ वारेन्ट, त्यसपछि अरू विभिन्न ठाउँमा सर्च गर्दाखेरि चाहिँ 12वटा जति चाहिँ ठाउँमा चाहिँ सर्च वारेन्ट छ भने 10वटा ठाउँमा जतिमा चाहिँ खोजिरहेको भन्ने उनको चाहिँ जानकारी प्रयोग गरेको छ। त्यहाँ चाहिँ कुकुरलाई प्रयोग गरेको थियो, ममता चाहिँ को लास कहाँ छ भनेर कुकुरलाई पनि प्रयोग गरेको थियो भने 30वटा भन्दा पनि बढी होइन यो चाहिँ निवेदनहरू चाहिँ दिएको जानकारी पनि उनले गरेका छन्। जस्तो कि सर्च वारेन्टको लागि अझै चाहिँ हामीलाई थप चाहिँ सर्च वारेन्ट गर्नुपर्ने, सर्च गर्नुपर्ने भनेर चाहिँ उहाँले भनिरहनु पर्छ। जस्तो कि कारको डिटेलको लागि, उनको फोन कलको लागि, हाउसको लागि, जिपिएसको लागि विभिन्न कुरा चाहिँ जो उहाँले चाहिँ मारियो लुगोले चाहिँ गरिरहनु भएको छ। उहाँ अझै चाहिँ हामीलाई यो उहाँले चाहिँ निवेदन दिएको पनि जानकारी गराउनु भएको छ भने एउटा चाहिँ महत्त्वपूर्ण भिडियो चाहिँ आएको छ। त्यो महत्त्वपूर्ण भिडियोले चाहिँ ठुलो प्रमाणको रूपमा छ भनेर उहाँले भनिरहेको हामी देख्न सक्छौँ। त्यो अन्तर्वार्तामा हामी बुझ्न सक्छौँ होइन। त्यहाँको स्थान हैन, त्यो महत्त्वपूर्ण चाहिँ प्रमाण हुनसक्छ, थप जानकारी हुनसक्छ, जुन चाहिँ नरेशजीले नै यो घटना घटाएको हो भन्ने चाहिँ महत्त्वपूर्ण भिडियो चाहिँ भएको छ भने अनि उहाँले जानकारी गर्नुहुन्छ सबै थोकमा। अब तपाईँको ठाउँ, उनको घरमा, गार्डनहरूमा, पार्कहरूमा, जङ्गलहरूमा, विभिन्न ठाउँमा चाहिँ ममता काफ्लेको चाहिँ बडीको लागि सर्च गरिएको थियो भने विशेष गरेर चाहिँ पानीमा चाहिँ सर्च गरेको छैन हैन। सायद त्यो होला उहाँले 30वटा सर्च अझै हैन, वा 30वटा सर्च अरू त धेरै भइसक्यो, 12-13वटा त भइसक्यो, 12वटा जति भन्नुभएको छ उहाँले, अझै चाहिँ सर्च गर्नुपर्ने भनेर चाहिँ निवेदन दिएको छ। त्यसमध्ये पनि पानीमा चाहिँ खोजेको छैन उनले भनेको छैन कतिले चाहिँ, अनि त्यो शव नै उनको शव चाहिँ पानीमा छ भन्ने आशंका पनि धेरैले गरेको पनि देखिन्छ हैन। अब कुन समुद्रमा हो कि वा पोखरीमा हो कि के हो भन्ने खुलेको छैन, सायद अब अमेरिकातिर समुद्र नै हुन्छ, त्यसकारण चाहिँ पानीमा उनको शव छ कि भन्ने चाहिँ धेरैले चाहिँ आशंका पनि चाहिँ छन्। तर उनी चाहिँ जीवित रहेको कुनै पनि प्रमाण चाहिँ ले चाहिँ पुष्टि गर्दैन भन्ने कुरो चाहिँ उहाँको भनाइ थियो। उनी चाहिँ उनको चाहिँ मृत्यु भइसकेको छ वा उनी चाहिँ जीवित छैनन् भन्ने प्रमाण प्रशस्त छ, तर उनी जीवितै छिन् भन्ने प्रशस्त प्रमाण छैन। उनी चाहिँ उनको मृत्यु भइसकेको चाहिँ प्रशस्त प्रमाण छ भनेर चाहिँ उहाँले चाहिँ जानकारी गराउनु भएको थियो भने उहाँको न्यायको निम्ति, ममताको न्यायको निम्ति चाहिँ त्यहाँको प्रहरीले चाहिँ एकदम महत्त्वपूर्ण सबुतहरू हात पारिसकेको छ। अनि त्यहाँको जुन ममताको पक्षका वकिलहरू छन् अब्राहम, अनि उहाँले चाहिँ नरेशको पक्षबाट लडिरहनु भएको छ। अनि अस्तिको पछिल्लो हियरिङमा चाहिँ जजबाट पनि तिमीहरूले चाहिँ यति अलि बढी चाहिँ ऊ चाहिँ हियरिङ ल्याइरहेछौ, निवेदन दिइरहेको छौ भन्ने कुरो पनि जजहरूले गरेको चाहिँ हामीले त्यसबाट थाहा पायौँ होइन। अनि अब यहाँ नरेशका चाहिँ धेरै कुराहरू चाहिँ अब यो चाहिँ अब जुन उनको वकिल अब्राहमले गरिरहेका छन्, अब त्यो बावजुद पनि चाहिँ यतापट्टिको ममताका वकिलहरूसँग प्रहरीले प्रशस्त प्रमाणहरू दिइसकेको छ। अनि कति प्रमाणहरू चाहिँ सेयर गरेको छैन, उनीहरूले मागिरहेको थिए हामीलाई पनि प्रमाण देऊ, सायद उनी चाहिँ नरेश भट्ट चाहिँ निर्दोष हो कि भन्ने उनले त्यो प्रमाणहरू हामीलाई पनि सेयरिङ गर्नुपर्दा भन्दाखेरि एउटा मात्र प्रमाण, एउटा मात्र उहाँ चाहिँ सेयरिङ गरेको जुटाएको प्रमाणहरू चाहिँ दिएको थियो। यस आधारले चाहिँ उनको वकिल चाहिँ एकदम लागि परेका छन् भनी यतापट्टिको ममता पक्षका वकिल चाहिँ ढुक्क छन् कि उनले नै गरेका हुन् भनेर प्रमाणसहित प्रहरीले पनि अझै खोजिरहेको छ भने अगस्त 5 मा चाहिँ नरेशले चाहिँ होइन चाहिँ उजुरी दिएको थिए ममता हरायो भनेर चाहिँ एकदमै दबाब दिएपछि, नत्र भने उनी सुनसान बसिरहेको देखिन्छ भने। अनि धेरै मानिसहरूले के भन्छन्, जुलाई 28 मा चाहिँ ममतालाई अन्तिम पटक देखेको भनेर उहाँका सहकर्मीहरूले, साथीहरूले, छिमेकीहरूले भनेको छन् भने अनि हाम्रो नरेशजीलाई चाहिँ अगस्त 22 मा धेरै दिनपछि चाहिँ पक्राउ पुँजी के अरे पक्राउ पुँजी दिएर उनलाई थमाएर उनलाई चाहिँ हिरासतमा लिएको थियो। र उनी अहिले चाहिँ केसमा चाहिँ उनी लडिरहेका छन्। उनीलाई चाहिँ बेल पाउन उनले चाहिँ साह्रै कोसिस गरेको पनि देखिन्छ। म चाहिँ निर्दोष छु भन्ने कुरा उनी चुपचाप बसिएको अधिकार लिएका छन्। उनले चाहिँ केही नबोल्ने अधिकारको उनले चाहिँ जुन संविधानले दिएको छ, कानुनले दिएको छ अमेरिकाको, त्यो कानुनलाई उनले भरपुर चाहिँ प्रयोग गरेको देखिन्छ भने उनको वकिल मात्र बोलेको देखिन्छ। र त्यसकारण चाहिँ अब उनीले चाहिँ अब चाहिँ धेरै मान्छेले भनिरहेका छन् कि उनी निर्दोष हुन् भने त ममता यहाँ छिन् त्यहाँ छिन् भनिदिनु पर्थ्यो भन्ने छ भने उनी दोषी नै हो भने चाहिँ मैले गरेको हो भने किन भन्दैनन् भन्ने कुरो पनि आएको छ। पछिल्लो समयमा सची मैनाली जो चाहिँ अमेरिकामा रहेर पनि नेपालीहरूको मुद्दामा उहाँले पछिल्लो समयमा जुन एक्टिभनेस देखाउनु भएको छ, एक्टिभ सक्रियता, त्यसले चाहिँ एउटा अर्को उदाहरण पनि चाहिँ उनले चाहिँ एउटा प्रमाणको स्वरूप चाहिँ जो उनको ममताको मिल्ने साथी, एकदमै मिल्ने साथी भूमिका चाहिँ आएकी थिइन्। उनले चाहिँ धेरै प्रमाणहरू चाहिँ त्यहाँ पब्लिकको लागि जो हामीले जो पब्लिकलाई, आम पब्लिकलाई त थाहा थिएन त्यो कुरो पनि थाहा भयो। तर यो कुरो चाहिँ पहिले नै अगस्त 8 मा नै हाम्रो लुइटेलजी होइन, गुणराज लुइटेल जीलाई चाहिँ भूमिकाले चाहिँ यी सम्पूर्ण स्क्रिनसट पठाएको र नरेशजीले चाहिँ के अरे नरेशजीका ती सम्पूर्ण च्याटहरू, ममताका च्याटहरू, भूमिकाले गरेको भूमिका चाहिँ जुन भूमिका थियो त्यसको पनि कुराकानीहरू सम्पूर्ण कुरा प्रमाणहरू चाहिँ त्यो चाहिँ प्रहरीमा दिएको थियो भने अनि भूमिकाले महत्त्वपूर्ण मिलाउनलाई खोजेको देखिन्छ भने यता लुइटेल सरले पनि जुन प्रकारको ममताको न्यायको लागि पहिला चाहिँ अब ममता पत्ता लगाउनुपर्छ, फाइन्डिङको लागि उहाँहरूले ठुलो भूमिका खेल्नुभएको। साथै अमेरिकामा रहेका धेरै महिला कर्मीहरू, महिला पुरुष भेदै छैन, जो अन्याय परेपछि जो पनि बोल्छ नै होइन, सम्पूर्ण मानिसहरू बच्चादेखि अब त्यहाँका अमेरिकन, त्यहाँका सिटिजनहरू, त्यहाँका लोकल अमेरिकनहरू पनि यस विषयमा चाहिँ खुलेर चाहिँ आएको देखिन्छ, सपोर्ट गरेको देखिन्छ। उनी अन्यायमा परेकी छिन्। अनि भूमिकाले चाहिँ धेरै कुराहरू उनी कसरी चाहिँ बिहेपछि उनी त्यस्तो नचिनिकन चाहिँ आफूले बिहे गरेको मान्छे चाहिँ चिन्नुपर्ने रहेछ अनि मात्र बिहे गर्नुपर्छ भन्ने कुराकानी भूमिकाहरूसँग भएको पनि देखिन्छ। अनि भूमिकाले चाहिँ उनले फेरि धेरै आशंका गर्ने, त्यसपछि उनले ममताले चाहिँ आफ्ना सामाजिक सञ्जालका एकाउन्टहरू डिएक्टिभ गरेको, निष्क्रिय गरेको पनि हामीले त्यहाँ देख्यौँ भने अर्को कुरो चाहिँ उनलाई चाहिँ अब भूमिकाले चाहिँ फेरि सम्बन्ध अझै होस्, राम्रो होस् भन्ने उनको भूमिका महत्त्वपूर्ण थियो, तपाईँलाई मैले भनिसकेँ। अनि यस्तो बावजुद पनि नरेशजीको धेरै कुराहरू चाहिँ बाहिर आएको छ। तपाईँले चाहिँ सच्ची मैनालीको युट्युब च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। त्यहाँ चाहिँ धेरै कुराहरूको लगभग 2 घन्टाको इन्टरभ्यू छ। मैले चाहिँ सानो टुक्राहरू, हाइलाइटहरू चाहिँ हेरेको थिएँ। तपाईँले हाम्रो लुइटेलजीको चाहिँ यता टिकटक एकाउन्टमा गएर पनि हेर्न सक्छ। उहाँले पनि अहिले नेपालमा हुनुहुन्छ, उहाँ नेपालको बसाइ उहाँको असल रहोस्, पूर्वतिर हुनुहुन्छ। अनि यसरी हेर्दाखेरि धेरै मानिसहरू चाहिँ यहाँ ममताको न्यायको निम्ति लडेको देखिन्छ। न्याय पाउनुपर्छ र जो दोषी हो, नरेशजी नै दोषी हो भन्ने प्रमाणहरू प्रशस्त छन् होइन, उनी निर्दोष होइनन् भन्ने सङ्केत दिने प्रमाणहरू एकदम कम न्यून नै छ। अनि त्यसकारण चाहिँ नरेशले नै आफ्नो श्रीमतीलाई त्यो घटाएको घटना जो भूमिकाले पनि चाहिँ उनैप्रति नै औँला उठाएको देखिन्छ र उनका जति नजिकका साथीहरू छन् उनको चरित्र, उनको बानी, उनको जुन प्रति ममताप्रति चाहिँ जुन उनले फाइदा लिएपछि ममतालाई चाहिँ एउटा घृणाको रूपमा हेरेको देखिन्छ, ममतालाई युज गरेको देखिन्छ, अमेरिका लगाउन नखोजेको देखिन्छ, छुटिन खोजेको देखिन्छ। अनि उनीलाई चाहिँ विभिन्न प्रकारले अब यो घटना विकसित हुँदै जाँदाखेरि परिवारले, साथीभाइले मिलाउन खोजेको देखिन्छ तर छुटाउन खोजेको देखिन्न। अनि त्यसको मिलाउन खोज्दा खोज्दा पनि नरेश चाहिँ मिल्ने अवस्थामा नपुगेर उनले चाहिँ यो घटना घटाएको र यो एउटा चाहिँ सुनियोजित प्रकारको एउटा चाहिँ प्री प्लान सहितको एउटा चाहिँ मर्डर थियो भनेर चाहिँ धेरै मानिसहरूले भनिरहेका छन्। र अदालतले पनि जुन प्रमाण छ उनलाई नरेशलाई नदिनुको कारण यदि उनी निर्दोष थिए भने अदालतले पनि जुन उनले निवेदन दिएका थिए, हामीले पनि चाहिँ यी जुन जति प्रमाण थिए, 8वटा जति प्रमाण भनेको छ, ती प्रमाण चाहिँ हामीले पनि पाउनुपर्छ भन्दाखेरि चाहिँ किन दिएन भन्ने कुरो पनि हामीले त्यहाँ हेर्न र सुन्न पायौँ। र यसरी चाहिँ ममताको अब विषयमा अनि ममताले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरो छ। बिहिबारको यो हेरिङ छ, अब फैसला सुनाउँदैछ होइन, वा त्यसमा के हुन्छ त्यो अब फेरि कति चाहिँ उनीहरूले चाहिँ अझै यो हियरिङ बिच बिचमा गर्ने हो भन्ने कुरो पनि धेरै भयो भन्ने कुरो पनि छ। अनि यसरी चाहिँ यो अपडेटहरू आएको छ। धन्यवाद धेरै नै। हेलो, को?